काठमाडौँमा 88 केजी सुन प्रहरीले समातेपछि नेपालभरि नेपाल प्रहरीले कडाइ गरिरहेको छ। हाम्रो यही गाउँमा पनि किमाथाङका नाकाको वरिपरि प्रहरीले चेकपोस्ट सुरु गरेको छ। नाकाबाट भित्र आउने र बाहिर जाने सबैलाई प्रहरीले कडा चेकिङ गर्छ। त्यसैले तिमीहरूले त्यो नाकाबाट सुन कटाउन सक्छौ भने मात्र म तिमीहरूसँग काम गर्न तयार छु।
दुश्मनसँग के काम गर्नु हो?
हेर केटा हो, रिसराग झैझगडा गरेर कुनै पक्षलाई पनि फाइदा छैन। यदि यो सुनकाण्डमा हामी सहकार्य गर्ने हो भने तिमीहरू पनि मालामाल, म पनि मालामाल। के सुन छिराउन सक्छौ त?
किन नसक्नु? यो नाकाबाट त हामीले हात्ती छिराइसक्या हो, मात्र सेटिङ मिलाउनु पर्छ। नेपालको जहाँबाट जे पनि छिराइदिन सक्छु म।
यो सुन कटाउने कुरालाई चान्चुने हिसाबले लिनु हुँदैन। नेपाल प्रहरीलाई चान्चुने हिसाबले नसोच केटा।
नेपाल प्रहरीलाई हामीले पनि चान्चुने हिसाबमा कहाँ सोचेका छौँ र? जे होस् तेरो यो सुन नाका कटाउने जिम्मा हाम्रो भयो।
ढुक्क हो बाहुन, तेरो सुन हामी नाका कटाइदिन्छौँ, तर हामीलाई आउँछ चाहिँ कति? अनि सामान कहाँ छ? ल बाहुन, तँ ढुक्क हो, तेरो सुन भोलि नाका कट्छ। हेलो
फुच्चे, के छ तयारी?
तयारी त व्यापकै छ बाहुन सोल्टी।
कहाँ हो अहिले?
अहिले त हामी पिण्ड लिएर जाँदैछौँ।
तँ फुच्चीहरूसँग त मलाई विश्वासै छैन। झन् त्यत्रो माल कटाउने जिम्मेवारी दिएको त पिण्ड पो सेलाउन हिँड्दैछस्।
हेर हेर बाहुनको मोटा बुद्धि, पिण्डभित्र हाम्रो सामान छ के? पिण्ड बोकेर गएपछि पुलिसले चुइक्क पनि थाहा पाउँदैन। कुरा बुझ्न हो बाहुन।
गुड फुच्चे, वेल डन। ल हामी सबैलाई best of luck.
Thank you बाहुन।
ओइ, कसको पिण्ड लिएर हिँडेको?
बाउको।
तँलाई एक हानु, जिउँदो बाउको श्राद्ध गर्ने त? तेरो बाउ कहिले मरे? तेरो बाउ गाउँपालिका प्रमुख होइन?
हो, प्रमुखै हो। बुढो मरेको 51 दिन भयो साहब। थोरै श्राद्ध गर्नै पर्ने अरे, त्यही भएर गरेको नि साहब। जाना जान जिउँदो बाउको कसैले पिण्ड सेलाउँछ त साहब?
त्यो त हो, तर वरिष्ठजी मरेको त थाहै भएन त मलाई।
यहाँ होइन नि त साहब, जसलो मोसम्म बुढा मर्या त उता सिमलेमा हो नि त।
हो,
यो कुरा त गाउँका कोही कोहीलाई मात्रै थाहा छ, प्रायलाई थाहै छैन यो कुरा।
अनि केटा, बाउको श्राद्ध गर्दा यो हुलियामा गरिन्छ? के हो तेरो पारा?
श्राद्ध भनेको मनदेखिको सम्मान हो साहब। कपाल चिन्डे बनाउनु, हुलिया बदल्नु भनेको चाहिँ ओल्ड ट्रेडिसन हो। यो कपाल चिन्डे बनाउँदैमा, हुलिया बदल्दैमा पितृ तर्ने पनि त होइन नि। फेरि हामी जस्तो युथलाई युथ कहाँ मनपर्छ र साहब?
मनदेखि तार्ने हो पितृ भने त। हामीलाई पितृ तार्न अलि ढिला भइसक्यो है।
ढिलै भइसक्यो।
है साथ पण्डितज्यू।
वरिष्ठजी मरिहरि श्राद्ध गरिसकेछन्, आफूलाई चाहिँ बल्ल अहिले थाहा हुँदैछ।
केटाहरू यहाँबाट माल लिएर मुभ भइसक्यो, सायद अबको 20 मिनटभित्रमा त्यहाँ माल ल्याएर राख्छन् होला।
अनि गुरु, हामीले कसरी चिन्ने त माल ल्याउने केटाहरूलाई?
तिमीहरूले केटाहरूलाई चिन्नु पर्दैन, त्यहाँ पँधेरामा पिण्ड ल्याएर सेलाए जस्तो गरेर हिँड्छन्। हाम्रो माल त्यही पिण्डभित्र हुन्छ। पिण्डभित्रबाट माल रिसिभ गर्ने।
ओके गुरु, हुन्छ।
पिण्ड पनि चढाइयो। इतिहासकै सबैभन्दा महँगो पिण्ड हो यो। पाण्डुहरू मुख।
हेर यो मान्छेको गति, लोग्ने मरेको 2 महिना पनि नभए पहिला गइसके। वरिष्ठजीको आत्माले के भन्ठान्ला?
सर, किन टोलाएर बस्नु भएको? चेकिङ गर्ने होइन मलाई?
भयो भयो, जानुस् तपाईँ। जे होस्, नेपालका महिला फरवर्ड र फास्ट छन्।
अँ भन, के भयो?
गुरु, यहाँ त यति धेरै पिण्ड छ, कुन चाहिँ हो त पिण्ड उठाउने?
त्यो त अब पिण्ड चढाउने ठाउँ नै हो, धेरै होला, सबै उठा।
हस् गुरु। ओइ केटा, पिण्ड उठाऊ।
बरु अलिकति दिमाग लगाएको थियो भने नि त्यो सुन पनि हाम्रै हुन्थ्यो नि त। सुन पास गराउने भनेर पिण्ड मात्र लर राखिदिने, अनि सुन हामीसँगै राखेको भए दुइटै हातमा लड्डु।
हो यार, यो चाहिँ हामीले गल्ती गरेको हो।
आपोए जिग्री अभिभाई तिमीहरू जस्तो लठक हो। मैले दिमाग लाउँदिनँ होला। सुन हालेको पिण्ड त मैले उता झाडीमा लुकाएर आइरहेछु। त्यो पिण्ड त बाहुनलाई देखाउनको लागि मात्रै हो।
लु हो र जिग्री, यसपालि चाहिँ तेरो आइडियालाई माने है मैले।
Thank you. Okay, मैले त्यो सामान सहितको पिण्ड छ नि, ओ त्यहाँ राखेको छु। ओ पाँडे सोल्टी, पिण्ड खाएको तिमीलाई?
हो त, कसले ल्याएर यहाँ पितृलाई पिण्ड चढाएको रहेछ। अब पितृ आएर यो पिण्ड खाने होइन, व्यर्थैमा अन्न खेर फाल्नु भन्दा मारी मैले मेरो भोको पेट भरेको नि होइन।
अनि सोल्टी, पिण्ड खाँदाखेरि कड्याङ कुडुङ केही गरेन?
कहाँबाट नगर्नु, कड्याङ कुडुङ त गरेको थियो नि, तर के गर्नु, मैले त सबै निल्लेको, झन्डै दाँतै भाँचिया थियो नि मेरो होइन।
अपोए सकिगयो नि। कके के गर्ने अब?
के साह्रो त चाहिँ जो स्लो मोसनमा भन्नुपर्दा अब हजुरबालाई टोयलेट गराउनु।
सही कुरो साङ्लो बोरो, सही कुरो। पाँडे बोरोलाई टोयलेट गराउनु।
सोल्टी, टोयलेट गर्न लागिहालौँ त।
जाम्ना, विगत 7 दिनदेखि मलाई चर्पी आएको छैन। त्यो नागाले भन्नासाथ आउँछ मलाई चर्पी।
गुरु, पिण्डभित्र त छैन त सामान।
होइन, के भन्छ यो? भए जति सबै पिण्ड फुटायो।
अँ गुरु, भए जति सबै पिण्ड फुटाइसक्यौँ, कुनैमा पनि छैन माल। तर एउटा पिण्डमा चाहिँ सुन होइन गुरु, लसुन भेटियो।
ए केटा हो, तिमीहरू स्ट्यान्ड बाई बस है।
हस् गुरु।
फुच्चेहरू, तिमीहरूलाई मैले विश्वास गर्नु नै गल्ती भएछ। पक तिमी फुच्चेहरूलाई।
पाँडे सोल्टी, तिमीलाई टोयलेट आउला जस्तो छ कि छैन?
कहाँबाट आउनु छैन नि। तिमी जाम्नाहरूले मलाई व्यर्थैमा किन दुःख दिइरहेछौ ए नागा हो?
हजुरबा, तिमी बढ्ता नबोल, चुप लाग, चुप। झिङ्रे, अब यो हजुरबालाई जो स्लो मोसनमा टोयलेट चाहिँ कसरी गराउने के?
अब सोल्टीलाई टोयलेटै नआएपछि त सकिगयो नि। हल्का सोल्टीलाई टोयलेट गराउनु पर्ने अवस्था। भले जा त, त्यो डाइरिया गराउने औषधि लिएर आइज त।
ओके बोरो।
फुच्चेहरू, बाहुनको सुन पचाउन त्यति सजिलो कहाँ छ र? जहाँबाट जसरी भए पनि म तिमीहरूलाई त्यो सुन छेराउँछु छेराउँछु।
डाक्टर बोरो, ल्याउन मलाई छेराउनु पर्यो। 3 दिनदेखि नआएर पेट ढोस्स भएर मर्नै लाग्यो।
ल, यो औषधि खानुहोस्, तपाईँको पेट क्लियर हुन्छ। पैसा?
पैसाको कुरा गर्नुभयो भने नि।
मेरी आमैनी भित्ती, होइन तिमीहरूले मलाई किन टोयलेट गराउन खोजिराखेका छौ? कुरो के हो यहाँ?
कुरो त्यही हो सोल्टी, यहाँ कथाले नै तिमीलाई टोयलेट गराउन खोजिरहेछ के। कथाले नै मागेपछि त सकिगयो नि।
बोरो, ओखती आइपुग्यो। यो ओखती खाएपछि त पाँडे बोरोको पेटमा भएको लेउ समेत बाहिर निस्किन्छ।
भले औषधि निकाल्छ।
म खान्न।
ओके, मुख आ बना। आयो।
तिमीहरूको औषधिले त मलाई पचाएको जस्तो छ त, होइन?
मैले पचाउने औषधि ल्याएको कि डाइरियाको? तिम्रो शरीरलाई चाहिँ माने के सोल्टी मैले। के गर्ने अब?
के गर्ने के गर्ने?
अहिले त कुहेको।
बचाउने।
झन् फुच्चेहरूसँग सम्बन्ध सुधारेर काम गरौँ भनेको त मै माथि पो विश्वासघात। म माथि विश्वासघात गर्नेलाई म कहाँ छोड्छु र?
अब फेरि के गर्न लागेको तिमीहरूले यस्तो?
अब सोल्टीलाई 500 mg को डायरिया गराउने औषधि खुवाउँदा पनि डायरिया हुँदो रहेनछ त। त्यही भएर अब सोल्टीको भुँडी काट्ने हो। हल्का सोल्टीको अपरेसन गर्नुपर्ने अवस्था।
मेरी आमै नि, होइन के भन्छ यो भित्ती, तैँले अपरेसन गर्ने?
यस, मैले पहिला पनि भ्यागु त चिरेर सिलाएर बचाएको हो के। अब तिमीलाई पनि चिर्ने हो। बाँचे बाँचिहाल्यौ, मर्यौ भने सकिगयो नि। भले खोल त। अब सोल्टीको भुँडी काट्ने हो, हात हालेर निकाल्ने हो। ओके लोडा।
ओइ ओइ नाति नाति भित्ती, ओइ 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 आ ओइ बले बले आया नाति छोड्न मलाई। ओइ भित्ती, बरु म टोइलेट गर्छु, छोडिदे मलाई नाति, छोडिदे भन्न, छोडिदे। ओइ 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 भित्ती, यहाँ हेरी, यसकै लागि होइन।
अर्को
ए
अर्को।
मलाई काट्न सक्छौ कि? त्यस्तो त दिन्न, नथर्का दिन्न के?
खोइ खोइ
आया
पाण्डुहरू
भन, अघि पिण्ड खाँदाखेरि भेट्या थिएँ र खल्तीमा राखेको ढक भन्ने पो सोचिरहेको थिएँ त मैले त। होइन, बहुमूल्य चिज परेछ कि के हो यो? जबरजस्ती गरेर लगेछ बा।
इन्सपेक्टर साहब, यो गाउँमा सुन तस्करी गर्ने गिरोहको बारेमा मलाई थाहा छ।
हो र? ल भन्नुहोस् त, को हो के हो?
बले, कक्रोच र जिग्री यी तिनजनाले पिण्डभित्र सुनका डल्ला लुकाएर नाका कटाएछन् सर।
त मरेको 51 दिन भयो साहब।
तर वरिष्ठजी मरेको त थाहै भएन त मलाई।
यहाँ होइन नि त साहब, जसलो मोसनमा बुढा मर्या त उता सिमलेमा हो नि त।
मङ्गलम माता जाकी पार्वती पिता महादेवा।
ए